टिप्परको ठक्करबाट महिलाको मृत्यु भएपछि स्थानीयद्वारा ठक्कर दिने टिप्परमा आगजनी। गोर्खा नगरपालिका 10 छेपेटार बिहानैदेखि तनावग्रस्त। चालकको लापरवाहीले दुर्घटना भएको भन्दै स्थानीयद्वारा कारबाही र क्षतिपूर्तिको मागसहित प्रदर्शन। दुध बेच्न जाँदै गरेकी गोर्खा नगरपालिका 10 की मनमाया तामाङको गोरखकाली क्रसर उद्योगको ग 1 ख 8027 नम्बरको टिप्परको ठक्करबाट मृत्यु। क्रसरलाई कारबाही नगरेसम्म शव नउठाउने स्थानीयको अडान, टिप्पर चालक प्रहरीको नियन्त्रणमा। आक्रोशित स्थानीयद्वारा क्रसर उद्योग परिसरमा रहेका 20 भन्दा बढी टिप्पर र स्काभेटरमा तोडफोड र आगजनी। पार्टी अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहालले प्रस्तुत गरेको राजनीतिक र महासचिव विष्णु पौडेलले प्रस्तुत गरेको विधान संशोधन प्रतिवेदनमा हिजोदेखि छलफल जारी। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटी बैठकमा चार समूहका टोली नेताहरूद्वारा समूहगत धारणा प्रस्तुत। समूह 2बाट कमला रोका, समूह 6बाट दिनानाथ शर्मा, समूह 9बाट भगवती चौधरी र समूह 13बाट लेखनाथ नेउपानेले राखे धारणा। बैठकमा धारणा प्रस्तुत गर्ने चार टोली नेताले उठाए सरकारको कार्यशैलीप्रति प्रश्न। कोरोना भाइरसको संक्रमणको आशंकामा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानद्वारा एक बिरामी काठमाडौँ रेफर। 5 दिन अघि कोरियाबाट नेपाल फर्किएका सुनसरीको धरानका एक व्यक्तिमा उच्च ज्वरो र घाँटी दुखाइको समस्या देखिएपछि काठमाडौँ पठाइयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाद्वारा एमसीसी सम्झौताको बचाउ। एमसीसीको पक्ष र विपक्षमा तथ्य नै नबुझी तर्क वितर्क भइरहेको अध्यक्ष तिमल्सिनाको टिप्पणी। कुनै पनि विधेयकलाई सदनमा छलफलका लागि रोक्न नहुने अध्यक्ष तिमल्सिनाको भनाई। नागरिक अधिकार स्थापित गर्न सरकार प्रतिबद्ध रहेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङको भनाई। मुलुक विकासको बाटोमा अघि बढेको मन्त्री गुरुङको दावी, जनतालाई कुनै झुटो आश्वासन दिन जरुरी नरहेको तर्क। छाउगोठ भत्काइएकोमा प्रतिनिधि सभाका सांसद गजेन्द्र नारायण महतको गम्भीर आपत्ति। गृह मन्त्रालयले काम नपाएर छाउगोठ भत्काउँदै हिँडेको सांसद महतको आरोप। छाउगोठको नाममा सरकारले आफूहरूको घर भत्काएको सांसद महतको आरोप। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि थप जग्गा अधिग्रहण गर्ने बारे यथार्थ जानकारी गराउन सांसद खगराज अधिकारीको माग। काठमाडौँ महानगरभित्र रहेका सार्वजनिक शौचालय मापदण्ड अनुरूप नभएको भन्दै सांसद आशा कुमारी विकद्वारा मापदण्डयुक्त शौचालय निर्माण गर्न सरकारको ध्यानाकर्षण। बाजुराका हेमबहादुर राउतलाई पक्राउ गरी कोटेश्वर प्रहरी वृत्तमा राखेको अवस्थामा मृत्यु भएको भन्दै घटनाको छानबिन गर्न सांसद उमा रेग्मीको माग। हिउँदे बालीमा तुसारो र बेमौसमी पानीले नोक्सानी पुगेको भन्दै किसानलाई राहतको व्यवस्था गर्न सांसद तुलसी थापाको माग। प्रतिनिधि सभा अन्तर्गतका विभिन्न समितिहरूको सदस्य हेरफेर तथा थप गरियो। सभामुख अग्निप्रसाद सापकोटाद्वारा प्रतिनिधि सभा नियमावली 2075 को नियम 172 बमोजिम गठित विभिन्न समितिहरूमा सदस्यको नाम हेरफेर तथा थप गर्ने प्रस्ताव प्रस्तुत। सभामुख सापकोटाको प्रस्तावमा प्रतिनिधि सभा बैठकमा उपस्थित सांसदहरूको सहमति। प्रतिनिधि सभा नियमावली 2075 को नियम 13 को उपनियम 1 बमोजिम गठित कार्यव्यवस्था परामर्श समितिमा सांसद रामेश्वर राय यादवको स्थानमा सांसद प्रभु शाह। प्रतिनिधि सभाको आजको बैठकमा विभिन्न 8 आयोगका वार्षिक प्रतिवेदन पेश। प्रधानमन्त्री केपी ओलीको तर्फबाट स्वास्थ्य तथा जनसङ्ख्या एवं कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालद्वारा प्रतिवेदन पेश। आजबाट सुरु भएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्यसमिति बैठकमा अध्यक्ष कमल थापाद्वारा राजनीतिक कार्यपत्र प्रस्तुत।
नेकपा नेतृत्वको सरकार पूर्ण रूपमा असफल भएको राप्रपाको भनाई। लगानी प्रवर्धन, रोजगारी सिर्जना, भ्रष्टाचार नियन्त्रण, व्यापार घाटा न्यूनीकरण तथा शिक्षा र स्वास्थ्यको क्षेत्रमा सरकार असफल। देश आर्थिक विकास र समृद्धिको बाटोमा अग्रसर हुने आशा गरिए पनि सरकारले जनताको अपेक्षा अनुसार काम गर्न नसकेको प्रतिवेदनमा उल्लेख। व्यापारी, कर्मचारी, राजनीतिक नेताहरूले गठबन्धन नै बनाएर देशमा भ्रष्टाचारको सञ्जाल बनाएको राप्रपाको ठहर। राप्रपाले हिन्दू राष्ट्र पुनर्स्थापना, भ्रष्टाचार नियन्त्रण लगायतका माग राखेर देशव्यापी जनसङ्घर्ष सुरु गर्ने। शुक्रबार र शनिबार दुई दिन चल्ने केन्द्रीय कार्यसमिति बैठकमा महाधिवेशनको तयारी, सचिवालयको प्रतिवेदन, आर्थिक प्रतिवेदन, आगामी कार्यक्रम लगायतका विषयमा छलफल हुने। 2 नम्बर प्रदेशको सरकारले बेटी पढाऊ बेटी बचाऊ अभियान अन्तर्गतको छोरी शिक्षा बीमाको रकम 3 लाख रुपैयाँ पुर्यायो। 2075 साल माघ 1 गतेपछि प्रदेशमा जन्मिएकी छोरीहरूले अब 3 लाख रुपैयाँ पाउने मुख्यमन्त्री लालबाबु राउतको घोषणा। अति विपन्न दलित तथा मुस्लिम परिवारका छात्रालाई पनि आउँदो आर्थिक वर्षदेखि अध्ययनका लागि कक्षा 1 देखि कक्षा 8 सम्म प्रति महिना 500 रुपैयाँ दिइने। जनकपुर स्थित प्रादेशिक अस्पताललाई प्रदेश आयुर्विज्ञान प्रतिष्ठानको रूपमा रूपान्तरण गर्ने प्रदेश 2 को मन्त्री परिषद बैठकको निर्णय। नेपाली प्रेस आफ्नै कारण अप्ठ्यारोमा पर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको भनाई। सरकारको नचाहिँदो आलोचना गर्ने गरेको आरोप। वर्तमान नेकपाको सरकारले देशमा अधिनायकत्व लाद्न खोजेको नेपाली कंग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाको आरोप। नेपाल कम्युनिस्ट पार्टी नेकपाका आलिताल गाउँपालिका कमिटिका अध्यक्ष ज्ञानेन्द्र जोशीमाथि निर्घात कुटपिट। शुक्रबार दिउँसो 12 बजे अज्ञात समूहको अपहरणमा परेका जोशीमाथि कुटपिट। चीनमा कोरोना भाइरसको प्रभाव बढ्दै गएपछि हिमालय एयरलाइन्सद्वारा चीनतर्फको सबै उडान रद्द। एयरलाइन्सद्वारा शनिबारका लागि तय गरिएका छाङसा, सेन्जेन र छोयाङको उडान रद्द। एयरलाइन्सले फेब्रुअरी 6 मा बेजिङ र 7 मा चोङचिङमा अन्तिम उडान भर्ने। काठमाडौँको भ्रिकुटी मण्डपमा छैटौं नेपाल वुड इन्टरनेसनल एक्सपो र Nepal International Furniture and Home Decor Expo सुरु। एक्सपोको एक कार्यक्रम बीच उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टद्वारा उद्घाटन। नेपाली उद्यमी र आम नागरिकका लागि केही नयाँ उत्पादनसँग परिचित गराउने उद्देश्यले मेलाको आयोजना गरिएको आयोजकको भनाई। घरमा प्रयोग हुने फर्निचरका सामानदेखि इन्टेरियर डिजाइन लगायतका विभिन्न उत्पादन प्रदर्शनीमा। मेलामा भारत, चीन, अमेरिका, इटली र जर्मनी लगायत विभिन्न 10 देशका 173 ब्रान्ड प्रदर्शनीमा। मिडिया स्पेस सोलुसन्स र Futurex Trade Fair and Event प्रालीको संयुक्त आयोजनामा सुरु भएको प्रदर्शनी आइतबारसम्म चल्ने। नेपाल भ्रमण वर्ष 2020लाई सफल तुल्याउनका लागि विभिन्न सरोकारवाला निकाय आफ्नो ठाउँबाट लाग्नुपर्ने पूर्व मन्त्री लालबाबु पण्डितको भनाई। बीपी राजमार्ग अन्तर्गत सिन्धुलीको खनिया खर्कमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु। दुर्घटनामा सप्तरी कञ्चनरूप नगरपालिकाका सहलेखापाल सुरेन्द्र नारायण चौधरीको मृत्यु। आज बिहान भएको दुर्घटनामा परी अन्य 4 जना घाइते, विभिन्न अस्पतालमा उपचार जारी। काठमाडौँ आउँदै गरेको स 1 छ 1009 नम्बरको जीप सडकबाट करिब 150 मिटर खसेर दुर्घटना। बिहान लागेको हुस्सुका कारण दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान। सङ्घीय प्रहरी इकाइ कार्यालय सुनसरीमा कार्यरत प्रहरी वरिष्ठ उपरीक्षक सौरभ राणा निलम्बित। प्रहरी प्रधान कार्यालयको सिफारिसमा राणालाई गृह मन्त्रालयले गर्यो निलम्बन। प्रहरी वरिष्ठ उपरीक्षक राणा विरुद्ध झापाकी एक महिलालाई यौन शोषण गरेको आरोप।
राणालाई बहालमै राखेर अनुसन्धान गर्दा प्रमाण लोप हुन सक्ने भन्दै अनुसन्धानका लागि निलम्बन। राणा निलम्बनमा परेसँगै उनी विरुद्ध सुनसरी प्रहरीमा पीडित महिलाद्वारा किटानी जाहेरी। नेपाल चिकित्सक सङ्घको नयाँ कार्यसमिति चयनका लागि आजदेखि काठमाडौँ उपत्यकाभित्र मतदान सुरु। मतदान आगामी मङ्गलबारसम्म गर्न पाइने, उपत्यका बाहिर भने यसअघि नै मतदान सम्पन्न। सङ्घको 13 सदस्यीय कार्यसमितिका लागि 30 जना चुनावी मैदानमा। यातायात व्यवस्था विभागको सवारी चालक अनुमति पत्रको अनलाइन फारम प्रणाली ह्याक। बुटवल, पोखरा लगायत ठाउँको अनलाइन फारम प्रणाली ह्याक भएको विभागद्वारा जानकारी। ह्याक भएपछि तत्कालका लागि अनलाइन फारम बन्द। ह्याक भएको विषयमा प्रहरीद्वारा अनुसन्धान जारी। प्रतिनिधि सभाको आजको बैठकद्वारा पूर्व सांसद गम्भीरजङ कार्कीको निधनमा शोक प्रस्ताव पारित। 2048 सालमा कङ्ग्रेसका तर्फबाट पाल्पाबाट निर्वाचित कार्कीको माघ 11 गते निधन। कैलाली र कञ्चनपुर जोड्ने पूर्व पश्चिम राजमार्ग 8 लेनको बनाउन सत्तारूढ नेकपाका सांसद झपटबहादुर रावलको माग। जिल्ला अदालत महोत्तरीले समयमै न्याय नदिँदा सहकारीबाट ठगिएका 1500 बचतकर्ता मर्कामा। न्यायमा भएको ढिलाइले 4 करोड निक्षेप समेत जोखिममा परेको पीडितको गुनासो। नेपाली कङ्ग्रेसको भ्रातृ संगठन नेपाल विद्यार्थी सङ्घको विवाद चुलियो। पार्टी सभापति शेरबहादुर देउवाले पार्टीको विधान विपरीत मनोनयन गरेको भन्दै विद्यार्थीद्वारा पार्टी कार्यालय सानेपामा आमरण अनसन सुरु। 5 पटकसम्म हिउँदे वर्षा र हिमपात भएपछि सुदूरपश्चिमका पहाडी क्षेत्रमा अत्यधिक चिसो। हिउँदे वर्षाका कारण चिसो बढेसँगै सुदूरपश्चिमको डोटीमा विद्यार्थीलाई खुल्ला चौरमा अध्ययन गराउन थालियो। पूर्वी चौकी गाउँपालिका 1 खिरसैन स्थित साजेन्द्रेश्वर माध्यमिक विद्यालयका छात्र छात्रा कक्षा कोठा छोडेर चौरमा पढ्न बाध्य। चिसोका कारण कक्षा कोठामा बसेर पठन पाठन गराउन कठिन भएपछि न्यानोका लागि घाममा बसेर पढाउन थालिएको विद्यालयको भनाई। नेपाली ढाकाको माग बढ्न थालेपछि सुनसरीको इटहरी स्थित महिला बचत तथा ऋण सहकारी संस्थाले दियो महिलालाई ढाका बुनाई तालिम। तालिमपछि ढाका बुनी महिलाले घरमै बसेर आम्दानी गर्न सक्ने संस्थाको विश्वास।